हेलो नमस्कार। म आज यो माछा, यो आज मारेर ल्याएको माछा हो यो। यसलाई चाहिँ आज म यसमा फ्राई गर्दैछु है। यो मैले ग्यास अलिक तेज गरेँ र अब म यसलाई चाहिँ फ्राई गर्नलाई यहाँ माछा फ्राई गर्ने हो। मैले यसलाई चाहिँ म्यारिनेट केही पनि गरेको छैन, मसला केही लगाएको छैन। माछा ल्याएर यसलाई सफाइ गरेर यो मैले फ्राई मात्रै गरेँ। अहिले यो फ्राई गरेँ। यसलाई चाहिँ फ्राई गरेपछि फेरि मैले यसको ग्रेभी बनाउँछु। ग्रेभीमा चाहिँ माछा हाल्ने हो। यो गँडेला माछा है, फेरि गँडेला माछा भनेर चिनिन्छ यो माछालाई। यो मैले फ्राई गरेँ यसरी फ्राई, यो यति भयो फ्राई गर्दा। यसलाई अब मैले मसला बनाएर ग्रेभी बनाएर ग्रेभीमा पकाउने हो। मैले यो फ्राई गरेर राखेको माछा, अब यसको लागि चाहिँ मैले ग्रेभी बनाउनु गइरहेको छु। खसी ग्रेभीको लागि चाहिँ मैले यसमा तेल चाहिँ मैले हालिसकेको छु, यो तातो भइसक्यो। यसमा थोरै मैले जिरा एक चम्चा, सानो चम्चाको एक चम्चा चाहिँ मैले जिरा फुराएँ र अब मैले यसमा चाहिँ जिरा, हल्का जिरा फुराएर त्यसपछि चाहिँ मैले जिरा हल्का ब्राउन कलर है, कालो नबनाइकन ब्राउन कलर भएपछि मैले यसमा चाहिँ प्याज, यो मैले प्याज हालेँ है। मैले एउटा प्याज काटेको यसको लागि ग्रेभी बनाउनको लागि। र यो प्याजलाई एकछिन मैले चलाएँ, एकछिन चलाएर यसलाई चाहिँ एकछिन भुटेर अनि त्यसपछि चाहिँ मैले यो पहेँलो भाँडामा बेसार चाहिँ हाम्रो मिक्स मसला सिद्धियो रहेछ। मैले मिक्स मसला यसमा हाल्छु। यो हाम्रो करेन्ट मिक्स मसला, मैले यसमा थोरै मिक्स मसला निकालेँ। एकदम तेज ग्यासमा मैले प्याज भुट्दैछु, हल्का ब्राउन भइसकेको छ। र अब यसमा चाहिँ मैले हल्का थोरै नुन राखेँ र थोरै यो घरकै बेसार धेरै हाल्नु पर्दैन, थोरै बेसार राखेँ र यसलाई फेरि चलाएँ, फेरि यो चलाएँ यसरी। त्यसपछि चाहिँ मैले यो टमाटर हालेँ, दुई टमाटर हालेँ, टमाटर हालेर मैले टमाटर यस्तै र म यो त्यसमा चाहिँ मैले लसुन, जिरा, खुर्सानी सब पिनेको मसला र मैले यसमा चाहिँ यो बेसार हालिसकेँ, बेसार मैले हालेँ र मैले ग्रेभी र मैले थोरै टमाटर र प्याजलाई राम्रोसँग भुटेर माथि तेल आउने गरी भुट्नुपर्छ। यसरी भुट्यो। र मैले यसमा चाहिँ अब यो पिसेको मसला है, यो मेरो यसमा चाहिँ पिसेको मसला हालेँ मैले। र यसमा थोरै पानीले पखालेर थोरै यहाँ यसमा हालिदिएँ। र यो अब यसमा सानो चम्चाले एक चम्चा, दुई चम्चा चाहिँ मैले मिक्स मसला हालेँ। र यसलाई चाहिँ मजाले अब यो मसलालाई मजाले पकाउनु। बाट हेर्नुहोस्, यसमा चाहिँ रातो चाहिँ हुँदैन, मैले रातो खुर्सानी धुलो खुर्सानी चाहिँ युज गरेको छैन। यसमा चाहिँ डल्ले खुर्सानी, घरमै पाकेको डल्ले खुर्सानी दुईटादेखि तिनवटासम्म मैले पिनेको छु र मेरो चाहिँ यो ग्रेभी रेडी हुँदैछ। अहिले हेर्नुहोस्, अहिले ग्रेभी भयो, तर मैले चाहिँ यसमा चाहिँ पानी हालेर झोल बनाएर झोलमा चाहिँ बल्ल माछा हाल्ने हो। माछा यहाँ चाहिँ हेर्नुहोस्, फ्राई माछा, तेलमा फ्राई गरेको माछा है। यता चाहिँ ग्रेभी माछाको लागि। तर मैले माछामा केही पनि नहालिकन, केही मैले मसला पनि युज नगरिकन फ्राई गरेको माछा है यो। हेर्नुहोस्, अब हाम्रो यो ग्रेभी रेडी हुँदैछ है। यसमा चाहिँ ग्रेभी रेडी भयो। अब र यो यसमा चाहिँ पानी हालेँ है। यो मसलामा चाहिँ कति हाल्ने, अब हजुर कति झोल बनाउने भन्ने कुरा हुन्छ। यसमा चाहिँ नुन मसला सबै थोक लाग्नु पर्यो। र मैले यो पानी हालेर झोल तयार भयो। यो उम्लियो है, अब उम्लियो। अब मैले चाहिँ यसमा चाहिँ माछा हाल्दैछु। हेर्नुहोस्, यहाँ छ है माछा। यसमा अलिकति माछा थोरै फ्राई माछा चाहिँ थोरै मात्रामा, यति चाहिँ मैले यता अलग्गै राखेँ यो फ्राई खानाको लागि। यसमा चाहिँ हामीले चाट मसला छरेर खान सकिन्छ, मिठो हुन्छ। र बाँकी अरू माछा रहेको माछा चाहिँ मैले चाहिँ यसमा हालेर यसलाई खासै अब पकाउनु पर्दैन, किनभने माछा फ्राई भइरहेको थियो। र अब यसलाई चाहिँ उम्लेको यो मसला भएको ग्रेभीमा चाहिँ मैले माछा हालेँ। र अब चाहिँ यो माछा खास उमाल्नु पर्दैन, यसलाई चाहिँ बन्द गरेर ढाकिदिएपछि यसमा नुनहरू मसला सबै माछामा लाग्छ। र अब चाहिँ हाम्रो ग्रेभी माछा रेडी भयो खानाको लागि। ढेँडो भातसँग खान सक्नुहुनेछ।